नमस्कार, शुभ दिन।
हामी पुग्यौँ साथी अहिले वालिङ।
स्याङ्जाको वालिङ सहरबाट
वालिङ पुग्यो।
हामी यहाँलाई अपडेट गराइरहेका छौँ। सम्भवतः यो नेपालकै गुलाबी सहर पनि भन्ने गरिन्छ। यहाँ चाहिँ सबै घरहरू प्राय गुलाबी कलरका देखिन्छन्।
स्थान अब आज बेनी पुग्ने भने हो, तिन है त बेनी।
यसकारण नै यो स्याङ्जाको वालिङ सहरलाई चाहिँ गुलाबी सहर पनि भनिन्छ।
बेनी पुगेर आज चाहिँ बस्ने, अनि भोलि चाहिँ टक्क लगाएर मुक्तिनाथ चाहिँ दर्शन गर्ने, अनि त्यहाँ नबसेर यतातिर कता भनेपछि मार्फातिर जोमसोम भन्दै।
यो समुद्री सतहदेखि लगभग 734 मिटरको हाराहारीमा छ। यो ठाउँ एकदमै खुल्ला छ, हेर्नलाई एकदमै रमाइलो छ। माथि डाँडाहरू देख्न सक्नुहुन्छ भने एकदम सहरको भूगोल पनि एकदमै समतल छ।
पोखरा आउँदाखेरि
यो गार्डनलाई अलग अलग बनाएर रहेछ कि। नेपाल सर, हाम्रो चाहिँ वालिङ नगरपालिकामा पुग्यौँ होइन। यहाँ हामीले चाहिँ स्थलगत भित्र अवलोकन गऱ्यौँ। यसको बारेमा तपाईँको प्रतिक्रिया के छ?
वालिङ नगरपालिका भनेको अहिलेको देशभरिको उत्कृष्ट गाउँपालिकामध्ये 5 अन्तर्गत पर्ने एउटा गाउँपालिका हो यो वालिङ नगरपालिका चाहिँ। यसलाई चाहिँ गुलाबी सहर भनेर पनि चिनिन्छ यो वालिङ भन्ने ठाउँलाई, होइन?
सबैभन्दा बेस्ट होइन गुलाबी सहर। के अरे यो बिल्डिङको कलर पनि गुलाबी नै देखियो। अनि भित्र एउटा के अरे यो रङलाई चाहिँ यहाँको चाहिँ मेन रङ भनेर त्यहाँ सूचीकृत गरेको पनि देखियो होइन, खुसीको विषय।
त्यो पनि छ। भित्रको कुराहरू सबै व्यवस्थापन कुराहरू एकदम उत्कृष्ट नै देखिन्छ एकदम।
राम्रो छ, यो सन्तुष्ट।
अपि हिमाल गाउँपालिका दार्चुलाको आयोजनामा अपि हिमाल गाउँपालिकाका जनप्रतिनिधिज्यू र कर्मचारीहरू स्थलगत अध्ययन अवलोकन भ्रमणमा आज हामी यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा आएका छौँ। अब हामीले यो वालिङ नगरपालिकामा आउँदै गर्दा व्यवस्थापन एकदमै राम्रो छ। कार्यालय व्यवस्थापनको कुराहरू मात्रै देख्न पाइयो। अन्य अब हाम्रो प्रमुख प्रशासकज्यू र हाम्रो मेयर उपमेयरज्यूहरूसँग खासै उहाँको कार्यव्यस्तताले गर्दा, उहाँको आफ्नै कार्यक्रमले गर्दा भेट हुन पाएन। र पनि यहाँको जुन कार्यालय व्यवस्थापन छ एकदमै राम्रो छ। यो कुरालाई हामीले पनि आत्मसात गर्नेछौँ र हाम्रो गाउँपालिकामा पनि कार्यालय व्यवस्थापनका कुराहरूमा हामी अझ।
यो वालिङ नगरपालिका कोसेली घर। खासमा चाहिँ यहाँ बढी बाँस उत्पादन हुँदो रहेछ, यसकारण बाँसबाट तयार भएका कुर्सीहरू, विभिन्न आकारका कुर्सीहरू देख्न।
उपस्थित सबैलाई मेरो नमस्कार। श्रीमान अपि हिमाल गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू र हाम्रा इन्जिनियर साहब र राजस्व हेर्ने, घर महिलाको राजस्व उठाउने, त्यसलाई ब्याङ्किङ प्रणालीमा लाने र यस आम्दानी बाँध्ने आदरणीय राजन सर, यहाँहरू सबैलाई म नमस्कार गर्दछु। वालिङ नाम रहेको कारण असारमा रोपाइँ गर्दा गाउने गीतलाई वाली भनिन्छ। वाली गीत गाएर रोपाइँ गर्ने, धान रोप्ने भएको हुनाले यो ठाउँको नाम पछि वाली वाली बनाउँदै वालिङ भएको भन्ने किंवदन्तीहरूमा प्रमाणहरूमा पाइन्छ। 12 दशमलव समथिङ वर्ग किलोमिटर यो वालिङले चाहिँ एरिया ओगटेको छ। स्याङ्जा जिल्लाका 5वटा नगरपालिकामध्ये यो एउटा महत्त्वपूर्ण नगरपालिका हो र यो एकदम सेन्टर लाइनमै छ। स्याङ्जाको सेन्टर लाइनमै एकदम बिच भागमै जस्तो चाहिँ वालिङ परेको छ। यसको के भन्छ, पश्चिम भन्छ, पश्चिममा गल्याङ नगरपालिका, यता भिरकोट नगरपालिका, यता पश्चिम उत्तरमा कापकोट नगरपालिका र यता चाहिँ हाम्रो पर्वत जिल्ला पर्दछ। यति बिचमा वालिङ नगरपालिका रहेको छ। र वालिङको सभ्यता भनेको आँधी खोलाको सभ्यता। यो आँधी खोलामा धेरै गीतहरू बनेका छन्। आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, होइन त? यो आँधी खोला भेर्नी झोलामा आँधी खोला भन्ने अर्को गीत फेरि त्यो ट्रेडिसनल त नयाँ उत्तराधुनिक गीत पनि बनेको छ। आँधी खोलाका धेरै कविताहरू पनि छन्। मैले पनि लेखेको छु, म पनि कहिले कहिले कोर्छु।
मैले त्यो आज कापी कसरी छोडेछु भने हेर्नुहोस्, मैले त्यो सन्दर्भमा अति राम्रो यहाँका सबै समेटेर त्यसमा आउँथ्यो, तर चाहिँ त्यो छोडेछु। र यहाँको अन्य पर्यटक स्थल एउटा आँधी खोला हो।
हामी यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा आइपुगेका छौँ। हाम्रो भ्रमणको मुख्य उद्देश्य भनेको यो पालिकाका असल अभ्यासहरू, आर्थिक चाहिँ विकासका कुराहरू, सुशासनका कुराहरू, भौतिक निर्माणका कुराहरू के कसरी गरिराख्नु भएको छ र यहाँका चाहिँ सिकाइहरूलाई हामीले चाहिँ आफ्नो गाउँपालिकामा, अपि हिमाल गाउँपालिकामा के कसरी लागू गर्न सक्छौँ भन्ने विषयमा हाम्रो मुख्य उद्देश्य थियो। आज हामी भ्रमणको क्रममा आउँदै गर्दाखेरि वालिङ नगरपालिकाको अफिसमा पनि पुग्ने मौका पायौँ। यद्यपि त्यहाँ चाहिँ कर्मचारी सरहरूको र प्रमुखज्यूको चाहिँ अनुपस्थिति रहेछ। एउटा यो नगरपालिकाको चाहिँ सार्वजनिक सुनाइ कार्यक्रममा चाहिँ जानुभएको रहेछ। यद्यपि हामी त्यहाँ केही कर्मचारीहरू सरहरूलाई चाहिँ भेट्ने मौका पायौँ। त्यहाँभित्रको चाहिँ डेकोरेसन हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो लागेको छ। हरेक कार्यकक्षहरू चाहिँ डेकोरेसनको हिसाबले व्यवस्थित छन्। त्यहाँ चाहिँ इजलास कानुन चाहिँ कक्ष पनि हामीलाई आकर्षक नै लाग्यो। त्यसपछि कार्यपालिका बैठक हलका कुराहरू पनि राम्रा छन्। त्यसपछि आइसकेपछि हाम्रो चाहिँ भेट यस नगरपालिकाका योजना शाखा प्रमुख सरसित भयो र हामी यो फोहोर मैला व्यवस्थापन केन्द्रमा आइपुगेका छौँ। यहाँ आइसकेपछि हाम्रो योजना शाखा प्रमुख सरले यो वालिङ नगरपालिकाको पृष्ठभूमिदेखि लिएर परिचयदेखि लिएर यहाँभित्रका असल अभ्यासहरूको बारेमा चाहिँ बताउँदाखेरि हामीलाई चाहिँ यो गाउँपालिकाका चाहिँ के अरे प्रमुख र उपप्रमुखज्यू, नगर प्रमुख र उपप्रमुखज्यूको चाहिँ अभावलाई चाहिँ पूर्ति हुने गरी चाहिँ हामीलाई यो गाउँपालिका नगरपालिकाको विशेषता बताउनु भयो। हामीलाई एकदमै खुसी लागेको छ। यहाँभित्रका चाहिँ कर्मचारी चाहिँ परिचालनका कुराहरूदेखि लिएर योजना अनुगमनका कुराहरूदेखि लिएर यसै फोहोर मैला व्यवस्थापन केन्द्रको चाहिँ विशेषता भनेको यो फोहोरलाई चाहिँ मोहरमा परिणत गरिसकेको पालिका पनि रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई यो वालिङ नगरपालिकाको अभ्यास एकदमै चाहिँ चित्त बुझ्दो लाग्यो। एकदमै चाहिँ हामीले पनि त्यो ठाउँमा गएर यी क्रियाकलापहरूलाई लागू गर्न सक्नेछौँ भन्ने प्रकारको हामीलाई विश्वास लागेको छ।
स्याङ्जाको वालिङ नगरपालिकाको स्थलगत अवलोकन पछि हामी निस्किँदैछौँ पोखराको लागि। हामीले नेपालकै सबैभन्दा उत्कृष्ट स्थानीय तहहरूमध्येको स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाभित्र गएर शाखा उपशाखाभित्रका भौतिक व्यवस्थापनदेखि लिएर सबै कुराको अवलोकन पश्चात हामी अब निस्किँदैछौँ। म चाहिँ यति बेला के अरे स्याङ्जा जिल्ला हुँदै बग्ने चाहिँ आदि खोलाको तिरैतिरबाट चाहिँ म निस्किँदैछु। अब हामी दोस्रो डेस्टिनेसन हाम्रो पोखरा हुनेछ।
नमस्कार, हामी अपि हिमाल गाउँपालिकाबाट विशेष गरेर गाउँपालिका स्तरीय टोली भ्रमण भनेर चाहिँ म पनि एउटा टोलीमा उपस्थित भएको छु। र आज हामी स्याङ्जा पाल्पा हुँदै पाल्पाको रानीमहल भन्ने ठाउँमा पनि केही अवलोकन गर्न पाइयो र त्यहाँबाट हामी रिटर्न भइसकेपछि स्याङ्जाको वालिङ नगरपालिकामा चाहिँ हामी त्यहाँभित्र गयौँ र हामीले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँभित्रका एउटा प्रशासनिक देखि लिएर सम्पूर्ण चाहिँ हेर्ने अवसर पायौँ, मौका पायौँ। र जे होस् हामी त्यो वालिङ नगरपालिकाभित्र गइसकेपछि त्यहाँको एउटा प्रशासनिक क्षेत्र, त्यहाँको डेकोरेसनहरू को बारेमा पनि केही अब चाहिँ हामीले एउटा मनन गर्ने चाहिँ थोरै रूपमा पनि हामीले छोटो समयमा पनि केही त्यस्तो रूपमा हामीले आकलन गर्न पायौँ। र त्यहाँबाट हामी हिँड्दा हिँड्दै लगभग बेलुकी चाहिँ हामी पोखरामा चाहिँ आइपुगेका छौँ र पोखरा आइपुग्दाखेरि चाहिँ एकदमै।
ल गाइज, गुड मर्निङ। हामी पोखराबाट अब जोमसोमको लागि राइट now निस्किँदैछौँ। ल गाइज, बिहानको 7:30 बज्यो। अब हाम्रो यात्रा चाहिँ जोमसोम मुस्ताङसम्मको हुनेछ।
हामी अब एकैछिनपछि निस्किँदैछौँ। हामी चाहिँ अर्को डेस्टिनेसन जोमसोमको लागि हिँड्दैछौँ।
हामी अब मुस्ताङको यात्रामा निस्किँदैछौँ है।
है। गुड मर्निङ फ्रम के अरे पोखरा लेक साइड। हामी चाहिँ अब भर्खरै निस्किँदैछौँ यहाँबाट चाहिँ मुस्ताङ जोमसोमको लागि निस्किँदैछौँ। अब हेरौँ, त्यहाँ बिचमा चाहिँ देखाउने दृश्यहरू म अपडेट गर्नेछु।
यहाँ अहिलेसम्मको यहाँ हाम्रो यो व्यवस्थापन, बास, खाना लगायतको अन्य व्यवस्थापन के कस्तो लाग्यो, त्यो छोटकरीमा राखिदिनु।
एकदमै राम्रो छ, यसमा मेरो कुनै कम्प्लेन नै छैन। किनकि अब हामी अलिकति पहिलो यात्री भएर पनि अब त्यति धेरै नलेज नहुनु पनि एउटा छुट्टै किसिमको एउटा छ। यसका बावजुद पनि जुन व्यवस्थापन हाम्रो पालिकाको तर्फबाट भइरहेछ यो एकदमै राम्रो छ।
ढिलो
केही छ शिशिर, के भन्नुपर्ने छ?
एकदम ठाउँहरू एकदम रमाइलो छ। अब हामी मुस्ताङतिरको यात्रा बिचमा हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ। अब हाम्रो चाहिँ यहाँ बेनी हुँदै लुप्से झरना घुम्दै आज हामी लगभग 4-5 बजेको घुमघाम जोमसोममा बसाइ छ। भोलि हामी चाहिँ मुक्तिनाथ गएर हजुरहरूलाई भेट्नेछौँ। धन्यवाद।
ल गाइज, हामीहरू पोखराबाट चाहिँ बिहान हिँड्यौँ, खाजा चिया खाएर। त्यस पछाडि अहिले हामी कास्की जिल्लाको लुम्ले भन्ने ठाउँमा छौँ। अहिले हामीले चाहिँ खाजा खाइसक्यौँ। अब हामी चाहिँ लगत्तै मुस्ताङको लागि चाहिँ कुद्दैछौँ। कुस्मा पर्वतको संसारकै दोस्रो लामो बन्जी 228 मिटर रहेको छ। हामी त्यहाँभित्र चाहिँ एकचोटि त्यहाँभित्र हेर्छौँ। झन्डै मुख्य सडकबाट लगभग 10 मिनटको पैदल यात्रा चाहिँ भित्र अलिक तलतिर जानु पर्दो रहेछ। यति बेला ब्याकग्राउन्डमा देखेको कुस्मा पर्वत संसारका दोस्रो लामो 282 मिटरको लामो पुल प्लस साहसिक पर्यटनसँग सम्बन्धित बन्जी स्पट चाहिँ हामी देख्न सक्छौँ। म चाहिँ एकैछिन पछाडि त्यहीँ नजिक गएर त्यहाँको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँछु। ल शिशिर, कहाँ पुग्यौँ हामी?
हामी चाहिँ अहिले यो कुस्माको हाम्रो यो दोस्रो विश्वकै दोस्रो हाइएस्ट बन्जी हान्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो अब यो जिप लाइनहरूदेखि लिएर बन्जी सबै हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो पुल तर्नुपर्छ, पुल तरेर यो हाम्रो बिचमा चाहिँ सेन्टर छ यो बन्जी हान्ने। यहाँबाट चाहिँ हाम्रो यो जिप लाइन छ। एकदम रमणीय छ ठाउँ, हल्का एडभेन्चर गर्नको लागि धेरै राम्रो छ।
ओके गाइस, हामीहरू अब चाहिँ सिसा क्रस गर्दैछौँ। ल जाउँ ल।
सिसाको महलमा
किन डराएको साथीहरू? ओहो,
यहाँ यहाँ ए
ल डर पो लाग्यो।
ल फोटो खिच है।
साइन यहाँ
हजुर, हजुरको मेल चेक गर्छु म, उहाँको फर्म गर्दै गर्नुहुन्छ।
हजुर। ल
फर्म
उहाँको पनि मै भरिदिउँ कि?
पोखर हो, सिग्नेचर गरिदिनु न हजुरको।
हजुर, हामीले टिकट चाहिँ बुक गरिसक्यौँ। अब हामी दुईजना मामा, पोखर मामा र म चाहिँ सँगै चाहिँ जिपमा एकदम इन्जोय गर्नेवाला छौँ।
हजुर।
हामी पनि लाइनमा छौँ है गाइज। ल बन्जी कुस्मा एकदमै फेमस साहसिक खेलहरू मध्येको यो जिप लाइन अलिकति सहज जस्तो लाग्यो, त्यही भएर मैले हाम्रो दुईजना मामा हुनुहुन्छ र म गएर चाहिँ हामीले पनि त्यहाँ जिप लाइन तर्ने चाहिँ निधो गऱ्यौँ।
के छ गगनजी, केही डर सर भन्ने कुरो कसो?
के छैन, खुसीको कुरामा कहाँ डर हुन्छ?
ल विक्रमजी के भन्नु छ?
खुसी छौँ,
खुसी बाँचुन्जेल केही त गर्नुपर्छ होइन, यहाँको सम्झना।
गर्नुपर्छ।
जिप लाइनको लागि तयार भएको छु। सबै हार्नेसहरू, तपाईँ सेफ्टी बेल्टहरू सबै तयार भएको छ। हामी यो जिप हुँदै यहाँ देख्न सक्छौँ। यो जिपको थ्रु हामी चाहिँ तल जानेछौँ। मेरो नाम नन्दन सिंह ठेकरे।
मन्नन सिंह?
नन्दन।
नन्दन, ओके, नन्दनजी, okay, welcome to Arnis zip line. कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ दार्चुला जिल्ला, सुदूरपश्चिमको।
दार्चुला। हजुरको फर्स्ट टाइम हो जिप लाइन?
फर्स्ट टाइम नै हो।
कस्तो फिल भइरहेको छ भन्नु?
एकदमै एक्साइटेड छु। अरू हानेको देख्दाखेरि भिडियोहरूमा देख्थेँ, आज चाहिँ रियल चाहिँ आफू
रेडी हुनुहुन्छ नि त? ल, इन्जोय गर्नुहोस्।